जातीय कवि अगमसिंह गिरीको 97औं जन्म जयन्ती समारोह साथै मनोहर शर्मा अविनाशकृत निबन्ध संग्रह बहिष्कारको लोकार्पण हिज एक भव्य समारोह बीच पालन गरियो। अगमसिंह गिरी साहित्य प्रतिष्ठान सौरेनीको आयोजनामा सम्पन्न भएको उक्त समारोहको पूर्वार्धको कार्यक्रममा जीटीएका कार्यकारी सभासद अरुण सिंहजीको बाहुलीबाट अगमसिंह गिरीको शालिगमा दीप प्रज्वलन गरी पुष्पमाला चढाइयो। उत्तरार्धको कार्यक्रम सौरेनी बजार स्थित सार्वजनिक भवनमा सम्पन्न गरिएको थियो। जीटीएका कार्यकारी सभासद अरुण सिंहजीको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा दार्जिलिङ सरकारी महाविद्यालयका विनेश प्रधान लगायत विशिष्ट अतिथिको रूपमा प्राडा कृष्णराज घतानी, साहित्यकार राजबहादुर राई, कवयित्री उषा किरण सत्यदर्शी, कमला तामाङ, उर्मिला घिसिङ, साहित्यकार गणेश बराइली, सभासद मिलेश राई लगायतका अतिथिहरूको विशेष रूपमा उपस्थिति रहेको थियो। यस कार्यक्रममा कवि, गजलकार, शिक्षक मनोहर शर्मा अविनाशकृत निबन्ध संग्रह बहिष्कारको पनि उपस्थित अतिथिहरूको बाहुलीबाट लोकार्पण गरियो। समारोहमा यस भेगका तीनजनाले विद्यावारिधि गरिसकेका डाक्टर सुरेन्द्र चामलिङ, डाक्टर शुभेच्छा घतानी र डाक्टर कुशल गोलेलाई पनि सम्मान जनाइयो। यसरी नै सम्मान जनाउने क्रममा रुक्सना छेत्री र उत्सव आलेलाई सम्मान जनाइयो। समारोहमा वरिष्ठ चित्रकार निरज खामदेन, डाक्टर कमला तामाङलाई पनि स्मृति चिन्ह प्रदान गरी सम्मान जनाएको थियो।
भएको छ भनेदेखि आज गिरी जयन्तीको शुभ अवसरमा उहाँले बहिष्कार जस्ता निबन्ध सङ्ग्रह नेपाली साहित्य संसारलाई प्रदान गर्नु भइरहेको छ। त्यसर्थ उक्त सङ्ग्रह आज लोकार्पण हुन गइरहेको छ र सम्पूर्ण अतिथिगणको बाहुलीबाट यो सङ्ग्रह लोकार्पण हुन लागिरहेको छ। प्रकाशित भएको घोषणा आजका प्रमुख अतिथि श्रद्धेय सर श्रीमान मिलेश प्रधानज्यूको मुखारबिन्दबाट गरिदिनु हुन भनी हामी आयोजक समितिको पक्षबाट हार्दिक अनुरोध टक्राउन चाहन्छौँ।
आयोजना गरेको 98औँ गिरी जन्म जयन्तीको सुअवसरमा हाम्रा अत्यन्त कर्मयोगी, सक्रिय लेखक मनोहर शर्माको निबन्ध सङ्ग्रह बहिष्कार आमन्त्रित अतिथिगणको साक्षीमा लोकार्पित भयो भनेर म घोषणा गर्दछु।
र धन्यवाद टक्राउन चाहन्छौँ। र आजदेखि निबन्ध सङ्ग्रह बहिष्कार प्रकाशित भइसकेको छ र उक्त पुस्तक तपाईँहरूले यो विमर्श कार्यक्रम पश्चात बाहिर पुस्तक मिलेश राईज्यूलाई हामी सम्मान प्रदान गर्न लागिरहेका छौँ।
अगमसिंह गिरी साहित्य प्रतिष्ठान सौरेनी मिरिकको आयोजनामा 98औँ अगमसिंह गिरी जन्म जयन्ती सँगसँगै मेरो चौथो कृति बहिष्कार निबन्ध सङ्ग्रह लोकार्पण समारोह सौरेनी कम्युनिटी हलमा सम्पन्न भइरहेको छ है। र आजको विशेष कार्यक्रम चाहिँ अगमसिंह गिरीको शालिग हाम्रो अगमसिंह गिरी साहित्य प्रतिष्ठानका संरक्षक आदरणीय सभासद अरुण सिंहजीज्यूको उहाँको दया माया है, साहित्यप्रति जातिप्रति उहाँको योगदान स्वरूप यहाँ ल्याइदिनु भएको छ। र त्यसलाई संरक्षण गर्नको निम्ति हामीले यो गिरीको शालिगलाई पनि संरक्षण गर्दै अनि गिरीलाई हाम्रो जातीय कवि हुन्, गोर्खाहरूलाई झकझकाउने कवि हुन्, जन जनमा गिरीको योगदान पुर्याउनुपर्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम गरेर आइरहेका छौँ। र आज भव्य सभ्य कार्यक्रम भइरहेको छ र कार्यक्रममा कार्यक्रम अध्यक्षको रूपमा संरक्षक स्वयं अरुण सिंहजीज्यू हुनुहुन्छ। प्रमुख अतिथि दार्जिलिङ सरकारी महाविद्यालयको प्राध्यापक विनेश प्रधानज्यू हुनुहुन्छ है। र त्यसरी नै उत्तर बङ्गाल विश्वविद्यालयका प्राध्यापक डाक्टर कृष्णराज घतानी लगायत धेरै धेरै साहित्यकारहरू यहाँ उपस्थित हुनुहुन्छ। र यो कार्यक्रममा आज मेरो कृति पनि विमोचन भइरहेको छ र म एकदम बेहद खुसी छु, किनभने मैले व्यस्त समयमा पनि साहित्यलाई चारवटा कृति दिइसकेको छु है। र त्यसले गर्दा आजको कार्यक्रम सफल बनाउनु हुने सबैलाई हामी आयोजक समितिको पक्षबाट धन्यवाद दिँदै हाम्रो सचिव हुनुहुन्छ प्रतिष्ठानको अजित, उहाँले पनि दुई शब्द राख्नुहुनेछ।
सबैलाई तपाईँहरूलाई यो मिडिया मार्फत यो जानकारी गराउन चाहन्छौँ कि 98औँ गिरी जयन्ती सौरेनीमा भव्यताका साथ आज पालन भयो र विशेष गरेर यस क्षेत्रका मेधावी विद्यार्थीहरू जसले विद्यावारिधिहरू गरेका छन्, तीनजना क्रमैले कुशल गुले, त्यसरी शुभेच्छा घतानी, त्यसरी नै सुरेन्द्र चामलिङहरूलाई जसले डाक्टरको उपाधि प्राप्त गर्नुभयो, उहाँहरूलाई पनि आज हामीले सम्वर्धना गर्ने कार्यक्रम गऱ्यौँ। र विशेष गरेर जातीय गिरीको अस्तित्वको जुन हाम्रो अवसान जबसम्म हुँदैन तबसम्म जातीय गिरी सदैव जीवितै रहन्छन् र यसलाई नै हामीले निरन्तरता दिँदै जातीय अवस्था र जातीय स्थितिलाई हेरेर पनि गिरीको जुन सपना थियो, जुन चेतना थियो, त्यसलाई अझ जीवन्त राख्ने सोचले यो कार्यक्रमलाई हामीले विगत वर्षदेखि सालिनी गर्दै आइरहेका छौँ र आगामी दिनमा पनि भव्यताका साथ गर्दै जाने हामीले सङ्कल्प राखेका छौँ। र तपाईँहरू सबैलाई पनि हामी यस मिडिया मार्फत हामी अगावै धन्यवाद पनि दिन चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूको यस्तै सेवा, सहयोग र उपस्थितिले यस कार्यक्रमलाई भव्य सभ्य बनाइदिनुहुन्छ भन्दै मेरो यो मन्तव्य यहीँ शेष गर्दछु। धन्यवाद।
हाम्रो आवाज सम्पूर्ण जनसम्म पुर्याउनु हुने हाम्रा मिडिया, सम्पूर्ण मिरिकका मिडिया, तराईका मिडियालाई पनि हामी आयोजक समितिको पक्षबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ।